भनेर जुन एउटा हामीले सपना साँचेका थियौँ, हामीले चाहिँ यसलाई एउटा चाहिँ अब पहाडी रूपमा हुने विश्वविद्यालयको रूपमा यतिको पूर्वाधार र यतिको संरचना भएको चाहिँ अरू पनि छैन र यो धेरै पुरानो पनि हो। त्यस भएको हुनाले यसलाई चाहिँ हामीले त्यो सपना अझै पनि हाम्रो कायमै छ। त्यसो भएको हुनाले त्यो लगायत अरू चाहिँ इन्जिनियरिङ सेक्टरमा र अरू चाहिँ अब यो साइन्स एन्ड टेक्नोलोजी यो सबैलाई जोडेर अगाडि जानुपर्ने स्थिति रहेको छ। यी सबै कुराहरू हामी सबै मिलेर अगाडि बढ्यौँ भनेदेखि वास्तवमा अबको गन्तव्य भनेको काठमाडौँ अनि त्यसपछि हिजोका विगतमा काठमाडौँबाट मान्छे दिक्क भएर नगरकोटतिर छिरे, नगरकोटबाट चाहिँ अब नगरकोट अगाइसकेर अहिले धुलीखेल सरेको छ। अब पछाडिको तेस्रो गन्तव्य भनेको चाहिँ विभिन्न कुराले हामीले पूर्वाधार लगायत भौतिक सुविधाहरू दिन सक्यौँ भनेदेखि अबको तेस्रो गन्तव्य काठमाडौँबाट दोलखा हो। हाम्रो यो बाटोले अलिकति हामीलाई समस्या पार्यो। बाटो कम्प्लिट हुने हो भनेदेखि 3.5 घन्टाको दूरीमा काठमाडौँबाट यहाँको यात्रा हुन्छ र त्यसपछि यहाँ चाहिँ यो कलेजहरू, मेडिकल कलेजहरू थुप्रै, त्यसका लागि चाहिँ हाम्रो यहाँको वातावरण चाहिँ दार्जिलिङ, सिक्किम, देहरादुनभन्दा अझ उच्च खालको छ। त्यस भएको हुनाले त्यो कुरा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने र हामी भीमेश्वर नगरपालिकाले पनि लगानी मैत्री वातावरण बनाउने भनेर जुन एउटा अभियान अगाडि सारिराखेका छौँ र यो कुरामा हामी सबै मिलेर गयौँ भनेदेखि समृद्ध भीमेश्वरको सपना साकार हुन्छ र यहाँका नागरिकहरूको आर्थिक अभिवृद्धिका लागि पनि हामीले अभियान चलाएका छौँ। यो वर्षबाट हामीले एक वडा 10 उद्यमी भनेर एउटा चाहिँ रोजगार सिर्जना गर्ने अभियान पनि सञ्चालन गर्ने भनेर त्यसलाई बजेट समेत एलोकेसन गरिसकेका छौँ र त्यस लगायत थुप्रै कुराहरू, यो चाहिँ कृषिमा उत्पादन अभिवृद्धिका कुराहरू, हामीसँग रहेका आलु, हामीसँग रहेका किवीलाई चाहिँ त्यसको चाहिँ बाई प्रोडक्टमा जाने र अब हामीले चाहिँ आलुलाई धार्नेमा होइन आलुलाई प्याकेटमा बेच्ने अभियान जस्ता अभियान थाल्ने त्यो परिकल्पनाका साथ आगामी वर्षको बजेट हामीले एलोकेसन गरेका छौँ। यसका लागि सम्पूर्ण भीमेश्वरवासीको साथ सहयोगको आवश्यकता पर्दछ। निर्वाचित जनप्रतिनिधिले मात्रै केही गर्न सक्दैन। त्यसका लागि यहाँहरूको साथ सहयोग विगतका दिनमा जसरी रहेको छ त्यो साथ सहयोगको पूर्ण रूपमा अपेक्षा गर्दै आगामी अब हामी निर्वाचित भएको हाम्रो कार्यकाल 2 वर्ष मात्रै बाँकी छ र यो अवधिमा हामीले सुरुवात गरेका कामहरूको सम्पन्नता र नगरलाई चाहिँ एउटा उचाइमा लैजानका लागि नगर गौरवका आयोजनाहरू हामीले थालेका छौँ। हिजोका दिनमा चाहिँ दोलखा जिल्ला न रङ्गशाला भएको न कवड हल भएको र त्यो चाहिँ एउटा सामान्य ज्ञानमा पनि कवड हल नभएको जिल्ला कुन हो भन्दा दोलखा जिल्ला भनेर भन्ने स्थिति थियो भने अहिले हामीले टुँडिखेललाई रङ्गशालाको रूपमा रूपान्तरित गर्ने, अन्तर्राष्ट्रिय लेभलको कवड हल निर्माण गर्ने जस्ता थुप्रै खेल मैदानका कुराहरू, विभिन्न चाहिँ यो विश्व शान्ति बुद्ध पार्क, खुला चिडियाखाना, मयुर पार्क, साइन्स पार्क जस्ता राङराङथलीमा रहेको जुन एउटा थामी सङ्ग्रहालय, हाम्रा थुप्रै यस्ता कुराहरू छन्। हाम्रो यो चाहिँ चम्पुजा हरियाली पार्क, मञ्जुश्रीको कुराहरू भयो। हामीले चाहिँ तल गुमडाँडामा चाहिँ सोलर पार्क निर्माण गरिने भनेर चाहिँ यस्ता विभिन्न महत्त्वाकांक्षी योजनाहरू चाहिँ का सपना बुनेका छौँ र त्यसको चाहिँ हामीले यो चाहिँ नगर गुरु योजनामा ती सबै कुराहरू समाविष्ट गरेका छौँ र आगामी हामी पछाडि आउने जो चाहिँ निर्वाचित जनप्रतिनिधिलाई पनि अब हामीले खनेको बाटोमा हिँड्नलाई सहजता छ। त्यस भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ तब मात्र फलीभूत गर्न सकिन्छ। हामी समृद्ध भीमेश्वरको सपनालाई साकार पार्नलाई एकजुट भएर अगाडि बढ्यौँ भनेदेखि हामीसँग भीमेश्वर नगरवासी साँच्चै लाग्ने हो भनेदेखि हामीसँग कुनै कुराको कमजोर छैन। त्यो चाहिँ टेक्नोलोजीको क्षेत्रमा होस्, एजुकेसनको क्षेत्रमा होस्, सबै हाम्रा दोलखाका व्यक्तित्वहरू चाहिँ तत्त ठाउँमा हुनुहुन्छ र विशिष्ट श्रेणीमा पुगिसक्नु भएको छ र त्यो कुरालाई हामीले चाहिँ यहाँ फर्काउन नसकेको मात्रै हो। हाम्रा चाहिँ ठुला ठुला उद्योगपतिहरू छन्, उहाँहरूलाई यहाँ फर्काउन नसकेको हो। उहाँहरूलाई अब जन्मेको ठाउँलाई केही गरौँ भन्ने एउटा अभियान पनि थालनी गर्नुपर्ने त्यो चुनौती छ र यी सबै कुरा हामी मिलेर लागौँ भन्ने कुरा राख्दै फेरि पनि यो आजको कार्यक्रम।